सो गाइस, 8:30 बजे है यो। गाइस, डोजर, वाउ, एकछिन हेरेर बस्ने हो दिदी डोजर।
कति बेर खिच्न पर्ने हो?
यो पनि नेपालमा पनि महँगो पर्छ, तर यहाँ त इन्सेन महँगो पर्दो रहेछ। हजुरको ब्युटीको सिक्रेट टमाटो हो? वा वे। हाई गाइस, सो आज म अर्को भ्लग बनाउँदैछु। म चाहिँ जाँदैछु आज रेवेमा आफ्नो ग्रोसरी सपिङको लागि। And it's like almost 8:30, 8:30 भइसक्यो, त्यही पनि अझै काम यस्तो छ है। सो के हुन्छ भने जर्मनीमा सबै पसल 8 बजी बन्द हुन्छ एक्सेप्ट रेवे। रेवे चाहिँ 12 बजीसम्म खुल्छ होइन। त्यही भएर अघि एकदमै धेरै काम थियो, निस्किनु मन लागेन। अनि अप्सन रेवे छ, सो ढिलो नै जाउँला भनेर मैले आज यति धेरै बोतल रिफन्ड गर्न लागिरहेको छु। यो सबै बोतल चाहिँ यहाँ ब्यागभरि, and I'm expecting like at least 5 euros out of them, but I don't know 5 euros आउँछ कि आउँदैन। So this is the view out of my room. ए, त्यहाँ प्लेन उडिरहेछ कस्तो मजाले। त्यता पनि ओ दुइटा सुटिङ स्टार जस्तो देखिरहेछ। सो गाइस, 8:30 बजे है यो। रुखले छेक्यो, अझ राम्रो आउँथ्यो होला। ओ I'm meeting तृप्ति दिदी अगाडि, बिल्डिङ अगाडि, एन्ड then will go. तृप्ति दिदी मेरो भ्लगमा आउनुभएको छैन होला आजसम्म। आज म तृप्ति दिदीलाई पनि मेरो भ्लगमा इन्ट्रोड्युस गर्छु।
हेलो।
हाई तृप्ति दिदी,
हेलो, नमस्ते।
हजुरलाई कस्तो लागिरह मेरो भ्लगमा आउनु पाउँदा?
Dankeschön für Einladung. Ich fühle mich sehr gut.
अरे कहना क्या चाहते हो?
यसको ट्रान्सलेसन भन्नु है, मैले नै बुझेन। Thank you for
Thank you for inviting me. Thank you for letting me into your, what is this vlog? यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सो गाइस, दिदी एकदम एक्सपर्ट हुनुहुन्छ है डोइसमा, हामीलाई त खाँचै खाइदिनुहुन्छ।
के भएको?
हो त, अहिले भर्खरै त्यस्तो खतरा भनिदिनु भयो।
तर मलाई चाहिँ चप्पल लाउनु मन लागेको थियो अनि
गाइस डोजर, वाउ, एकछिन हेरेर बस्ने हो दिदी डोजर।
नेपाली हो नि।
गाइस, हाम्रो यो रेवे जाने बाटो, उहाँ बोर्ड पनि देख्नुभयो होला रेवेको। इडब्लुई मात्र देखेँ, एवे देखेँ, रेवे देखेँ होइन।
चाहिँ कति धेरै कुरा किन्न हुन्छ क्या। हेर्नु, रोज डी रोज डी रोज।
कस्तो राम्रो डी रोज ए, उता पनि छ रेड रेड।
सिङ्गल मान्छेहरूले बाटोभरि रोज देखेर जान्छन्।
हजुरको लागि हेरिदिएको मैले, हेर्नु न रेड रोज आउँदैछ दि।
होइन, मेरै लागि, मेरो लागि पनि त हो नि त। मेरो नि को छ र रोज दिनुहुन्छ।
यता आउने साइकल भनिदिइहालौँ न भ्लगमा होइन। गाइज, यो रेड देखाएको चाहिँ साइकल हिँड्ने बाटो हो, साइकल गुड्ने बाटो हो। यो चाहिँ मान्छे हिँड्ने बाटो, ट्राम आयो। वा, म जति यो ट्राम देखे पनि म जति नि एक्साइटेड हुन्छु क्या ट्राम आउने बित्तिकै, किन हो कुनि।
एक दुई वर्ष बसेपछि, सायद 2 वर्ष जति बसेपछि अनि you start to call Saijan. This stress
guys, 8:30 भइसक्यो ल, अझै पनि यस्तो उज्यालो छ। This is our Rewe. यो कस्तो काउली फले जस्तो लाग्दैन दिदी हजुरलाई? घरतिर, हाम्रो घरतिर लोकल काउली।
यस्तो रुख नेपालमा पनि छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो मेरो फेसमा चाहिँ इमोजी हाल्यो है मलाई। I don't want to be public,
No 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 no, यत्रो बेर बोलेर यत्रो बेर खिचिसक्यो।
living a private life. Warum?
9
Warum nein?
9 nicht nicht good. So guys, अब म बोतल रिफन्ड गर्छु मेरो।
कति बेर खिच्न पर्ने हो?
त्यस्तो त सोध्नु हुन्थेन दिदी। एउटा ब्यागको भ्याइयो। मैले भने नि आज म 5 युरो कमाउन आएको हो भनेर बोतलको। ला, यो पुग्छ नि त। कहिलेदेखि राखेको नि मैले 5 युरो त बनाउँछु भनेर, 5 युरो पनि पुग्दैन होला पनि। के भयो ल म 4 युरो आयो, 1 युरो कम। सो गाइज, मेरो 4 युरो चाहिँ आयो है। आऊ 4 युरो। अब म यसको सपिङ गर्छु, सपिङ, ग्रोसरी सपिङ हेर्लिस welcoming. ए दिदी, यो देखाइदिनु, फोन कुन्डे चुकुन्डे।
यो चाहिँ
फोन कुन्डे चुकुन्डे भनेको फ्रम कस्टमर टु कस्टमर होइन? नाइस, यही लिनु न। केजो।
के मिठो हुन्छ
केजोमा डे हुन्छ कि डी हुन्छ दिदी? डी केजो हुन्छ होइन?
यो केजको चाहिँ एक्सेप्सन भएर डे या केज हुन्छ जस्तो लाग्छ।
ए डे केजो हुन्छ।
एउटा एक्सेप्सन।
यो त कस्तो छुर्पी जस्तो देखियो नि दिदी, हेर्नु न।
एस्पारेगस पागल
यो कुरिलो हो नि। यो पनि नेपालमा पनि महँगो पर्छ, तर यहाँ त इन्सेन महँगो पर्दो रहेछ। आलु लिनु थियो मलाई त। रेडिस पनि एउटा हालिदिनु।
खानुपर्छ नि त।
गाइस, मेरो फर्स्ट इन्ग्रेडियन्ट गयो बास्केटमा।
के खान्छ?
उयो यहाँ के सेलमा थियो, भ्याइएछ नि दिदी। दिदी, के अरे, भेन्डा सेलमा रहेछ नि। टमाटर किन्नु थियो। यो चाहिएछ मलाई, यो सेलमा छैन आज। यहाँ तरकारीको सेक्सन। ऊ मुला हेर्नु दिदी, मैले यहाँबाट अस्ति बल्ल देखेको कि मुला।
1.6 49।
मेरो हेर्नु नि, यहाँ दुईतिर दुईवटा झोला बोकेको छु कि मैले। Das is mein style. स्टाइललाई के भन्छ दिदी?
के?
अरे बस कर।
दिदी के के लिनुभयो ल? दिदीको म देखाइदिन्छु। दिदी टमाटो लभर हो क्या दिदी? हजुरको ब्युटीको सिक्रेट टमाटो हो? हजुरको ब्युटीको सिक्रेट टमाटो हो?
हो।
वा, आलु लिनु छैन हजुरलाई?
म त आलु खाँदैन,
ए, आलु खानुहुन्न? ओए।
कौन है ये लोग? कहां से आते हैं ये?
के अरे, के हो चान पास्ता खानु?
चान पास्ता
ओए, अन्डै छैन त। यो होला होइन नि त मैले लिने।
यो के भन्छ त यो त?
भोलि उसो भए म इन्टरबाट लान्छु दिदी, बरु एक हजुरले जस्तै लान्छु क्या म, एक क्यारेट नै। मिठो मतलब त्यो नेपालको जस्तै अन्डा हुन्छ क्या।
त्यसको खासियत फरक छ।
अरू के लिनु छ? अँ, मैले पास्ता पनि लिनु छ, पास्ता छैन मसँग। मिल्क लिनु छ। के छ अरे? सबै सेलमा छ है यिनीहरू सबै। मैले चाहिँ अस्ति यो ओरेन्ज र पिचको लगेको थिएँ,
म त यही खान्छु त्यसो।
त्यो मौसम हो कि के जस्तो छ है यो। ए, ड्रागन फ्रुटको र गाबाको पनि रहेछ नि दिदी, सेलमै हो यो पनि। गाबा ड्राक्सेन यो लिनु, यो ट्राई गर्नु त। म पनि यो ट्राई गर्नु पर्ला जस्तो छ। राम्रो नि हुन्छ नि यिनीहरू चाहिँ, राम्रो हुन्छ यो पेपरवालाहरू चाहिँ राम्रो हुन्छ हो। सेलमा छ यो, रेड लगाएको सेलमा हो क्या दिदी। भारी भयो, धेरै किनेछु क्या मैले, मेरो त भारी भयो त्यो दिदी। अन्त
मेरो पनि भाइ त
हजुर के हेरौँ त्यो दिदीको स्टफ, यो मेरो। ए, यो जुस हाल्नु पनि भारी भयो क्या हो कि। यो कफी मैले लरेँ त्यत्तिकै छ नि।
म त खान्छु।
Guys, Eiffel Tower in Germany, Eiffel Tower in Cottbus. हामी सेल्फ चेकआउट गर्नेवाला छौँ, दिदी जानु भइसकेको छ। यति धेरै स्टफ भयो मेरो, कसरी मिलाउँ? पहिला आलु राख्छु, आलुलाई अलिक दह्रो खानु चाहिन्छ नि। ए, दुईतिर ब्यालेन्स भयो, भारी भारी भएर मेरो बिल। तर यो चाहियो भन्दा धेरै बिल हुन्छ। यो मेरो आधाको आधी महा मैले किनेको सामानको रेकर्ड होइन दिदी। हजुरको लागि के लाग्छ, यो धेरै पेपर किन वेस्ट गर्यो होला?
कसको पेपर?
यो बिलको पेपर यो आधीको आधीमा हुन्छ नि लेखेको,
पेपर त सायद यहाँ रिसाइकल हुन्छ भनेर होला, I don't know.
तर हेर्नु न यो आधीको आधीमा पनि छैन क्या हाम्रो सामानको डिटेल है।
सायद I don't know.
सन्दीप पनि भित्र रहेछ नि, त्यही भएर हामी एकछिन सन्दीपलाई वेट गर्छौँ। या सो एस्टा
Parkplatz ist sehr groß.
Oh, es tut mir leid. Das Parkplatz ist sehr groß, groß. Und das Rewe ist sehr schön und sehr teuer.
Sehr teuer, ein bisschen teuer als ein bisschen teuer.
Ein bisschen teuer.
मलाई पनि खासै केही आउँदैन, तर यसो आएको जस्तो गरिदिन्छु क्या म चाहिँ।
Confidence is the key हो क्या। होइन, अब हामीलाई त जे भन्दा नि हो कि तृप्ति दिदीले बोलेपछि हो कि जस्तो लाग्छ मलाई त।
हो, यही थाहा पाएर म चाहिँ यसो आएको जस्तो गरिदिन्छु क्या गाइस।
गाइस 9 बज्यो, 9 बज्दा पनि अझै उज्यालै छ। चन्दा मामा चाहिँ आइसक्नु भएछ।
मैले त आज मेरो त एउटा मैले इन्स्टाग्राममा होइन अलिअलि दाइ
गाइस हामी यहाँ रेवे अगाडि बसिरहेको थियौँ अनि एकदम भिआइपी मान्छेहरू आउनुभयो, म देखाउँछु ल।
मलाई आउँदैन, साइकलको चेनै फुस्क्यो नि।
ल दाइ आफ्नो इन्ट्रोडक्सन दिनु म दिन्छु।
योभन्दा तल नमिल्ने रहेछ नि।
यहाँ हुनुहुन्छ गिरिराज दाई, खै त
त्यही त अब हाल्नु पर्छ, त्यही भएर
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हेलो।
हाई हेलो केही छैन।
यसरी होला नि दाइ, यताबाट मिल्दैन,
उज्जवल दाई हाई, भ्लग हो है दाई मेरो। अनि पछाडि सुभाष हाई, भलाको राजेश दाई, राजेश दाई त आउनु भयो मेरो भ्लगमा?
मिल्दैन त्यहाँभन्दा।
ए आउनु भएन। Drei und Achsis. Hello Rajesh दाई,
भएछ क्या सिट त। हेलो,
दाईको नयाँ साइकल
मैले बाङ्गो बनाइदिएछु कि अलिकति।
मैले चलाउँछु नि।
Rajasthan hat alle neuen Sachen.
के रे
Ja.
Finally सन्दीपलाई 20-25 मिनट कुरेपछि बल्ल भित्रबाट निस्कियो।
Mr. Chand hat alle neuen Herzen.
Hello, ich habe neue Fahrrad heute.
Wow जुप, म चलाउँछु नि एकचोटि। सो गाइस हाम्रो यही हो grocery shopping. Hope you guys like it. के भन्नु,
लाइक, सेयर, subscribe गर्न नभुलिदिनु होला।
लाइक सेयर subscribe अनि
यति भन्दै हाम्रो दुई चार शब्द यहीँ टुङ्गाउँछौँ। अर्को ब्लगमा भेटौँला।
कमेन्ट गर्नु होला लागेको कुरा होइन, फिडब्याक दिनु होला होइन चाहो भने।
चाउ चाउ।
Auf Wiedersehen.
Auf Wiedersehen.